नमस्कार तथा हार्दिक अभिवादन। आज फरक विषयवस्तु लिएर उपस्थित भएको छु। आज के छ भने हाम्रो आउँदै गरेको टिएससी मावि इक्जामको लागि 2078 सालदेखि 2080 सालसम्म सोधेको क्वेसनहरू कम्प्युटरबाट, हुन त नियमले कम्प्युटरबाट 5वटा क्वेसन हुनु पर्यो, 5 गुणा 10 मार्क्सको। त्यसको लागि मैले केही क्वेसनहरू जुन 2078 देखि अहिलेसम्म सोधिएको छ त्यो क्वेसनको एन्सर सहित म उपस्थित भएको छु कम्प्युटर पोर्सनबाट। यो हुन त सबैको लागि आवश्यकता छ, तर कम्पलसरी हाम्रा टिएससी का जति पनि साथीहरू हुनुहुन्छ माविका, उहाँहरूको लागि विशेष यो रहेको छ। जस्तै 2078 मा के के क्वेसन सोध्यो, which of the following activity does not come under the cyber crime. अप्सनहरू दिएका छन्, viewing others Facebook profile without their other consent, sending threatening email, stealing personal data भने यो तीनवटा अप्सन यहाँनिर रहेको छ। र यो अप्सन मध्ये तपाईले राइट अप्सन लाउनु पर्ने छ, जसमध्ये तपाईको के हुन्छ भने यहाँनिर अब यो दुईटा हेर्दाखेरि कस्तो रह्यो भन्दाखेरि सेन्डिङ थ्रेटनिङ इमेल, अरूलाई धाक धम्की पठाउनु, त्यो पनि के हुन्छ भने साइबर क्राइममा पर्छ। स्टिलिङ पर्सनल इन्फर्मेसन त्यो पनि पर्छ। तर viewing other Facebook profile without other consent, बिना कसैको अनुमति बिना तपाईले उसको फेसबुकमा रहेको फोटोहरू त्यसको कन्टेन्टहरू हेर्न सकिन्छ, त यो चाहिँ पर्दैन। त्यस पछाडि educational software includes tutorial program, stimulation program, mathematical program, all भनेको यो सब के हुन्छ भने एजुकेसनल सफ्टवेयर प्रोग्राममा इन्भल्भ भएको हुन्छ। त्यस्तै which of the following which is the learning management system। अब LMS, learning management system, यहाँबाट तपाईहरुले एउटा अझै क्वेसन के बुझ्न सक्नु पर्यो भने LMS को फुल फर्म हो लर्निङ म्यानेजमेन्ट सिस्टम। अब यसको भित्र कुन कुन पर्छ या कुन पर्दैन? माइक्रोसफ्ट वर्ड पर्दैन, माइक्रोसफ्ट टिम पर्दैन, एडोब एक्रोन पर्दैन, तर मोडल चाहिँ पर्छ। यो एक किसिमको एप्लिकेसन हो जसबाट तपाईले लर्निङ म्यानेजमेन्ट सिस्टमको कारोबारहरू गर्न सक्नुहुन्छ। त्यसपछि which of the following is a brain of computer system, कम्प्युटरको brain कुन रहेको छ? यो तल क्लासदेखि पढ्दै आएको छ, 1 2 3 4 5 सम्म पनि पढ्दै हामी आएका छौँ। त्यसमध्ये यो क्वेसन एकदम इजी रहेको छ, मेमोरी, ALU, control unit र CPU। भने CPU लाई के भनिने गरिन्छ? ब्रेन अफ कम्प्युटर भनिने गरिन्छ। कसलाई भनिने गरिन्छ? CPU लाई ब्रेन अफ कम्प्युटर भनिने गरिन्छ। त्यसै गरिकन 5 नम्बरमा क्वेसन रहेको छ, the purpose of using ICT in education is to। अब ICT को युज के छ एजुकेसनमा? एजुकेसन फिल्डमा ICT बाट के फाइदा हामी लिन सक्छौँ भने अब यहाँनिर कुरा गर्ने हो भने एट्र्याक्ट स्टुडेन्ट या कि स्टुडेन्टलाई एट्र्याक्ट गर्नु छ, कि मेक टिचिङ लर्निङ इन्ट्रेस्टिङ, कि optimize learning outcomes, all of the above। भन्नुको अर्थ ICT को सम्पूर्ण काम रहेको छ अल अफ the above. स्टुडेन्टलाई interact पनि गर्नुपर्छ, मेकिङ टिचिङ लर्निङ इन्ट्रेस्टिङ, बच्चाहरूलाई पढाउनको लागि भिडियो सहित पढाउँदाखेरि इन्ट्रेस्टिङ हुन्छ, अप्टिमाइज लर्निङ आउटकम भन्नुको अर्थ लर्निङ आउटकम्सहरू सबभन्दा धेरै हुन सक्छ। त्यस पछाडि अल अफ the above भनेको यो सम्पूर्ण कामहरू हुन्छ। त्यस पछाडि massive open online course are recent and widely research development in, भन्नुको अर्थ धेरैभन्दा धेरै मान्छे जब कोरोना काल आयो त्यस पछाडि मान्छेहरूले धेरैभन्दा धेरै अनलाइन कोर्सेसहरूमा इन्भल्भ भयो। एन्ड वाइडली रिसर्च डेभलपमेन्ट केमा, त्यसको मिनिङ के त टिचर एजुकेसन हो कि डिस्टान्स एजुकेसन हो कि सेकेन्डरी एजुकेसन हो कि हायर एजुकेसन भने त्यसको डिस्टान्स एजुकेसन। यसले हामीले केमा मद्दत पुर्याएको छ? डिस्टान्स एजुकेसनमा जति टाढा भए पनि के हुन्छ भने हामी सजिलै यसबाट पढ्न सक्छौँ। Which software helps to detect a computer virus and avoid them? कुन सफ्टवेयरले कम्प्युटर भाइरसलाई हामीलाई डिटेक्ट गर्छ र त्यसले हटाउने काम गर्छ? एडवेयर, मालवेयर, एन्टिभाइरस, स्पाइवेयर अनि एन्टिभाइरस। यो 7वटा क्वेसन 2078 सालमा टिएससी माविमा सोधिएको छ। त्यसै गरिकन अब 2079 साल 2079 मा यहाँ आइसिटी मा सोधेको क्वेसनहरूको बारेमा हामी चर्चा गर्छौँ। ICT in school provide an opportunity to teacher to transform their practice by providing them। भन्नुको अर्थ आइसिटी ले स्कुलमा कसरी विद्यार्थीलाई फाइदा पुर्याएको छ, त्यसको मुख्य काम के रहेको छ? इम्प्रुभ एजुकेसनल कन्टेन्ट, कि effective teaching and learning method, कि इन्टरेक्टिभ एजुकेसन मेटेरियल, कि अल भने अल। आइसिटी ले यो सब फाइदा दिएछ। एजुकेसनल कन्टेन्टलाई हामीले के हुन्छ राम्रो बनाउन सक्छौँ, effective teaching and learning method गर्न सक्छौँ, राम्रो तरिकाले पढाउन बुझाउन सक्छौँ, इन्टरेक्टिभ एजुकेसनल मेटेरियल जुन पनि एजुकेसनल मेटेरियल्सहरू हामीले इन्टरेक्टिभ तरिकाले एट्र्याक्टिभ तरिकाले हेराउन सक्छौँ भने अनि अल अप्सन छ भने अल।
सेकेन्ड क्वेसन रहेको छ 2079 को, an approach to educational materials and opportunity for interaction online with traditional place based classroom method is called. भन्नुको अर्थ एक किसिमको एजुकेसनल मेटेरियल र पनि इन्ट्रेक्सन अनलाइन हुनको लागि, भन्नुको मतलब के एउटा यस्तो प्रक्रिया जहाँ एजुकेसनल मेटेरियल र सबैलाई अनलाइन तरिकाले इन्ट्रेक्सन संवाद हुन सक्छ with the traditional class basic, पहिला जस्तै जुन हाम्रो पूर्वजदेखि चल्दै क्लासमा आएर क्लासमा बसेको जस्तो अनुभूति हुन्छ भने त्यस्तो प्रक्रिया कुन हो? ई डिस्ट्यान्ट लर्निङ। ई डिस्ट्यान्ट लर्निङबाट हामीले के गर्न सक्छौँ भने क्लास जस्तै सम्पूर्ण शिक्षक शिक्षिकासँग र विद्यार्थीहरू बसेर हामी के हुन्छ भने सजिलै तरिकाले हामी एकअर्कामा इन्ट्रेक्सन गर्न सक्छौँ। त्यसैले हाम्रो अप्सन हुन्छ ई डिस्ट्यान्ट। त्यसै गरिकन क्वेसन नम्बर 3 मा रहेको छ dash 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 refers to exploring the appropriate and ethical behavior related to the online environment and digital media platform. भन्नुको अर्थ एक किसिमको यस्तो कुरा जसले इथिकल बिहेभियरहरूदेखि लिएर अनलाइन इन्भाइरोमेन्टको सबै कुरा म्यानेज गर्छ भने त्यसको लागि के रहेको छ भने साइबर इथिक्स रहेको छ कि साइबर सेफ्टी रहेको छ कि साइबर सेक्युरिटी रहेको छ कि साइबर ल, त्यसको लागि साइबर इथिक्स रहेको छ। त्यो अनुसार सबैले हिँड्नुपर्ने हुन्छ। अर्को, a set of practice organization and individual perform regularity to maintain the health and security of user devices, network and data is called cyber law. भन्नुको अर्थ साइबर लको अनुसार cyber space, cyber education, cyber hygiene, cyber law, cyber लको अनुसार मान्छेले सब किसिमको कामहरू गर्नुपर्ने हुन्छ। कति टाइमले युज गर्नु पर्यो, कुन कुरालाई कतिसम्म युज गर्नुपर्छ कि हेल्थमा इफेक्ट नपरोस्, त्यस पछाडि के हुन्छ कुन कुन डिभाइसेस कुन नेटवर्कमा चलाउन सकिन्छ, त्यो सब कुरा कसमा राखिएको हुन्छ? Cyber law. Text styling features of MS Word is, अब टेक्स्ट स्टाइलिङ कस्तो किसिमको स्टाइलिङ एमएस वर्डमा पाउँछ? वर्ड कलर पाउँछ कि वर्ड फन्ट पाउँछ कि वर्ड आर्ट पाउँछ कि वर्ड फिल पाउँछ भने वर्ड आर्ट त्यसमा पाउने गर्छ, जसबाट विभिन्न डिजाइनमा हामीले के हुन्छ कुनै पनि कुराहरू लेख रचना गर्न सक्छौँ। अब 2080 यतिसम्म 2079 सम्ममा सोधियो, 2079मा पनि 5वटा क्वेसन सोधियो, 2080मा पनि 5वटा क्वेसन सोधिएको छ। त्यो 5वटा क्वेसनको बारेमा चर्चा गरौँ। नम्बर 1 रहेछ the primary goal of using ICT education is to, ICT को युज गरेर एजुकेसनमा के हुन्छ? Reduce digital divide, improve educational outcome, increase revenue of the government, impress the teachers and student भने यसको राइट एन्सर हुन्छ इम्प्रुभ the educational outcome. जति पनि पढाइ लेखाइको जुन आउटकम छ एजुकेसनल सेक्टरमा त्यो के हुन्छ भने बढाउनु पर्ने को लागि, इन्क्रिज गर्नको लागि प्राइमरी गोल आइसिटी को हो भन्ने बुझिने गरिन्छ। सेकेन्ड क्वेसन रहेको छ is the dash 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 is the smallest unit of data in a computer, त bit, byte, nibble, bit, KB भने एन्सर will be bit. सबभन्दा स्मलेस्ट भ्यालु भनेको बिट हो, बिट पछि निबल, निबल पछि बाइट, बाइट पछि किलो बाइट, किलो बाइट पछि मेगाबाइट, मेगाबाइट पछि पेटाबाइट, यस्तै जिगाबाइट, जिगाबाइट पछि पेटाबाइट, एक्जाबाइट, यस्तो गरिकन आउँछ। सबभन्दा सानो के हो? बिट। त्यस्तै which is the cloud storage ICT based teaching learning system. अब आइसिटी बेसमा कुन टिचिङ लर्निङ सिस्टम रहेको छ? अफिस 365 रहेको छ कि जीमेल रहेको छ कि गुगल ड्राइभ रहेको छ कि गुगल क्लासरुम? भन्नुको अर्थ which one is cloud storage, कसले स्टोर गरेर आइसिटी सिस्टममा डाटा राख्छ भने गुगल ड्राइभ। हामी तपाईँ सबको मोबाइलमा के हुन्छ भने गुगल ड्राइभ हुन्छ, जहाँ हामीले 15 जीबीसम्म डाटा सजिलै राख्न सक्छौँ। त्यस पछाडि which technology enables the real time interaction between the teachers and student allowing for virtual classroom and remote learning. भन्नुको अर्थ एकदम ओरिजिनल भ्यू आउने गरी, ओरिजिनल क्लासरुममै बसेको फिलिङ आउने गरी टिचर स्टुडेन्ट बिचमा कन्ट्रोल कसले गर्छ, कुन एप्लिकेसनले? Video conferencing, augmented reality, virtual reality, artificial intelligence भने भिडियो कन्फरेन्सिङको मतलबले भिडियो कलको हेल्पले, भिडियो कन्फरेन्सिङको हेल्पले हामी सजिलै एकअर्कासँग कुरा गर्न सक्छौँ, टिचर स्टुडेन्टको बिचमा इन्टरेक्सन हुन सक्छ रिमोट कन्ट्रोलको रूपमा, र एकदम राम्रो तरिकाको ओरिजिनलमै छ भने मान्छे विश्वास जस्तो हुने गर्छ। त्यस पछाडि अब 5 नम्बर क्वेसन रहेको छ dash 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 on a various circumstances minimize themselves to perform criminal activity. भन्नुको अर्थ के कुराले क्रिमिनल एक्टिभिटीहरूलाई के हुन्छ भने रोकथाम गर्ने गर्छ भने साइबर क्रिमिनलले यो सब एक्टिभिटीहरू जति पनि रुल्स रेगुलेसनहरू छ त्यो पर्फर्म क्रिमिनल एक्टिभिटी पर्फर्म गर्नेवाला सर्कमस्टान्सेसहरूमा साइबर क्रिमिनल पर्ने गर्छ।